नमस्कार, म थकिन कुमार गुरुङ, ग्रिनल्यान्ड स्कुलको संस्थापक प्रिन्सिपल र यो नयाँ आउँदै गरेको 2076 सालको शैक्षिक सत्रको लागि चाहिँ यस विद्यालयमा चाहिँ कक्षा नर्सरीदेखि कक्षा 9 सम्म चाहिँ भर्नाको प्रक्रियाहरू खुल्ला भएको र वैशाख 8 गतेबाट सुरु हुने शैक्षिक सत्रको लागि चाहिँ यहाँहरूलाई इच्छुक महानुभावहरूलाई चाहिँ विद्यालयमा भिजिट गर्ने र हामीले लिने एउटा प्रवेश परीक्षा छ। प्रवेश परीक्षाकोमा चाहिँ केही सिटहरूमा चाहिँ सीमित सिटहरूमा ठाउँ राख्न सक्छौँ। हामी कक्षा नर्सरीदेखि 10 सम्म चाहिँ 3 सेक्सन, प्रत्येक कक्षामा 3 सेक्सनको कक्षाको व्यवस्था छ र त्यो 3 सेक्सनमा चाहिँ सबैमा चाहिँ केही छोड्ने विद्यार्थीको ठाउँमा चाहिँ नयाँ विद्यार्थी हामी भर्ना गर्न सक्छौँ। त्यस कारणले यहाँहरूले चाहिँ एउटा धापसीमा अवस्थित यो 2051 सालमा स्थापित र 20औँ ब्याच यसपटक चाहिँ 75 सालमा चाहिँ 20औँ ब्याच एसएलसी दिइसकेको यो स्कुल चाहिँ करिब करिब 1100 विद्यार्थीको सहभागिता रहेको यो स्कुलमा हाम्रो गुणस्तरीय शिक्षाको लागि चाहिँ शिक्षकहरूको व्यवस्थापन र अनुशासनमा रहेर शैक्षिक क्रियाकलाप गर्ने र अतिरिक्त क्रियाकलाप र गुणस्तरीय शिक्षाको नामले एकदमै परिचित, धापसीमा परिचित यो ग्रिनल्यान्ड स्कुलमा यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। यहाँहरूले बच्चाहरूलाई चाहिँ यहाँ एकचोटि स्कुल भिजिट गराएर हाम्रो चाहिँ न्यूनतम पास गर्नुपर्ने प्रवेश परीक्षा र पास गरेपछि चाहिँ यहाँहरूले हामीलाई जिम्मा दिनुभयो भने यहाँहरूको बच्चाको चाहिँ सुनिश्चित भविष्यको लागि चाहिँ हामी आफ्नो ठाउँबाट पहल गर्नेछौँ। यहाँहरूको सरसहयोगको लागि चाहिँ छलफल गर्नेछौँ र कति गुणस्तरीय ल्याउन सकिन्छ भन्ने कुरामा हामी परीक्षाको मूल्याङ्कनको कुरामा चाहिँ हामी ध्यान दिनेछौँ र बच्चाहरू चाहिँ खेल्न, पढ्न, सबै कुरा रमाउने हुनाले हामी अतिरिक्त क्रियाकलापमा पनि बढी जोड दिएर कसरी उनीहरूलाई खुसी पारेर कसरी उनीहरूलाई चाहिँ शिक्षा पढ्ने लेख्ने कुरामा चाहिँ अभिप्रेरित गर्ने कुरामा चाहिँ हामी सदाबार ध्यान दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
नमस्कार, म Rahana Joshi, the Vice Principal and the in charge of Greenland Montessori. Greenland Montessori is a premier institution meant for the holistic development of children at a stage where nurturing the mind is very crucial. Located in very peaceful and tranquil environment in Tokha Municipality, Kathmandu, with 446 students, that includes from nursery to grade 3 children. For new admission of 2076, entrance test from LKG to class 3 is going on for quality education, and our new session will start from 21st April 2019. As much as academics, which is the primary focus, extracurricular activities like dance, art, calligraphy, music is also given equal attention. Transportation facilities, healthy lunch and stationeries are also provided in school. For the holistic development, we focus on all our pursuits: mental, physical, emotional development. Lastly, we focus on culturally well-mannered citizen to shoot for nation. Thank you.
नमस्कार, म विनोद घिमिरे, मेरो थाई घर लमजुङ जिल्ला हो। धापसीको यो क्षेत्रमा आएर बसोबास गरेर यो विद्यालयमा अध्यापन गरेको करिब 17 वर्ष पुगिसकेछ। हाम्रो विद्यालय 25 वर्षको उमेरको पुगेको छ। यो अन्तरालमा यो लामो समय लाग्छ। यो अन्तरालमा थुप्रै जीवनका भोगाईहरू आए। विद्यार्थीहरूलाई सयौँ विद्यार्थीहरूलाई पढाउने जाने क्रममा, अध्यापन गर्ने क्रममा थुप्रै प्रोडक्सनहरू, स्किल म्यान पावरहरू हामीले जन्माइसकेका छौँ। त्यसो भन्दै गर्दा मलाई असाध्यै गर्व लाग्छ। यो हाम्रो ग्रिनल्यान्ड विद्यालयको भाइस प्रिन्सिपलको हैसियतले अहिले मैले कुरा गरिरहन पाउँदा आफैले जीवनको एउटा भोगाईमा अत्यन्तै राम्रो पेसामा लागेँ भन्ने मलाई लाग्छ। मेरो बुझाइ, मेरो जीवनको अनुभूति, सम्पूर्ण कुराहरू मैले सोच्दै गर्दा यो विद्यालयमा आएर बस्नु, साथीहरूसँग काम गर्न पाउनु मेरो जीवनको एउटा मौका जस्तो लाग्छ, अवसर जस्तो लाग्छ। हामीले अध्यापन गरेका थुप्रै बालबालिकाहरू विश्वका कुनै पनि ठुला युनिभर्सिटीहरूमा पढिरहेका छन्, स्किल म्यान पावर बनिरहेका छन्। नेपालको आइओएम टप्पर सन्देश गौतमको नाम लिन पाउँदा, त्यसै गरी विवेक रेग्मी, सुदन थापा, सुसन गौतम, चिरण कृष्ण तिवारीदेखि थुप्रै इन्जिनियर विद्यार्थीहरू पनि अहिले उत्पादन गरेका छौँ। विश्वका भनिसके थुप्रै युनिभर्सिटीहरूमा उनले काम गरिरहेका छन्, थुप्रै पेसामा उनीहरू लागिरहेका छन्। अहिले मलाई गर्व लाग्छ, म कतै कुनै हस्पिटलमा गएँ भने सर नमस्ते गर्दै आउने मेरा विद्यार्थी भाइबहिनीहरू डाक्टर छन्। कुनै कर्पोरेट हाउसहरूमा पुग्यो भने सर नमस्ते गरेर आफ्नो बेन्चबाट उठेर भन्ने थुप्रै मेरा विद्यार्थीहरू छन्। मैले यसो भनिरहँदा यो धापासीमा ग्रिनल्यान्डको इतिहास लामो छ। यो धुलो हिलो माटो बाटो हुँदा हामीले ग्रिनल्यान्ड सञ्चालन गऱ्यौँ, यो अवस्थामा आइपुग्यौँ। यो चोक, यो ठाउँको नामै ग्रिनल्यान्ड चोक भनेर नामाकरण हुनुमा हाम्रो ठुलो भूमिका छ। हाम्रो विद्यालयको नामबाट प्रचलित भएको छ। त्यसो हुनाले सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने 2076 सालको हाम्रो सेसनमा केही नर्सरीदेखि 9 कक्षासम्मका केही सिटहरूमा हामी भर्ना लिन सक्नेछौँ। आउनुहोस्, तपाईँहरूका कुराहरू सेयर गर्नुहोस्, आफ्ना बालबालिकाहरू लिएर आउनुहोस्, प्रवेश परीक्षा दिन लगाउनुहोस्। तपाईँहरूका पीडा, तपाईँहरूको समस्या हामी सुन्नेछौँ। तपाईँहरूको बालबालिकाको भविष्य उज्जवल पार्नको लागि हामी अहोरात्र खटिरहेका छौँ, फेरि पनि खट्नेछौँ भन्दै हामी अनुशासन सहितको संस्कारयुक्त शिक्षालाई जोड दिने हुनाले तपाईँहरूको बालबालिकालाई संस्कार, अनुशासन र जीवनको भोगाई सिकाइसँगै हामी सिकाउनेछौँ भन्दै म फेरि 2076 सालको नववर्षको आगमन तपाईँ सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।